सत्ता र प्रतिपक्षको अपरिपक्व भूमिकाका कारण संसद अनिर्णयको बन्दी बनेको छ। राष्ट्रिय चिकित्सा शिक्षा विधेयक पारित गर्ने कार्यसूची भए पनि हिजो बैठक प्रारम्भ हुनासाथ प्रमुख प्रतिपक्षी कांग्रेसले सरकार एकलौटी हिँड्न खोजेको भन्दै सदन अवरुद्ध गर्यो। सत्ता र प्रतिपक्षीको विवादकै कारण सभामुख कृष्णबहादुर महराले पनि कार्यसूची अनुरूप सदन अघि बढाउन पाएनन्।
प्रतिनिधि सभाको आजको बैठकको कार्यवाही प्रारम्भ
पूर्व प्रधानमन्त्रीद्धय गिरिजाप्रसाद कोईराला र सुशील कोईरालाका नाममा स्थापित अस्पतालहरु केन्द्र मातहत नराख्ने सरकारको निर्णय तत्काल सच्याउन माग गर्दै प्रमुख प्रतिपक्षी कांग्रेसले संघीय संसदको दुवै सदन अवरुद्ध गर्यो। कांग्रेसको अवरोधले सोमबार राष्ट्रिय सभा र प्रतिनिधि सभा कार्यसूचीमा प्रवेश गर्नै पाएनन्।
जबसम्म यो दुईटा निर्णय सच्याइँदैन, निर्णय हुँदैन, गठनादेशबाट सङ्घ र केन्द्रमा दिने निर्णय हुँदैन, तबसम्म सम्मान्य सभामुख महोदय यो सदनको कारवाही अगाडि बढ्न सक्दैन, कुनै पनि कारवाही अगाडि बढ्न सक्दैन।
सत्ता पक्षले भने संवाद र छलफलमा नबसेरै प्रतिपक्षले सदन अवरोध गरेको आरोप लगाएको छ।
त्यसकारण।
प्रतिपक्ष चाहिँ सरकार निषेधको राजनीतिमा अघि बढेको आरोप लगाउँछ।
गिरिजाप्रसाद कोइरालाजी र सुशील कोइरालाजीको नामबाट खोलेका अस्पतालको सन्दर्भमा सरकारले कुनै निर्णय गरिहालेको जस्तो मेरो चाहिँ जानकारी छैन। उहाँहरूले त्यो कुरालाई नै प्राथमिकताको साथ उठाएको मैले त्यहाँ पाएँ। अब त्यो सरकारले निर्णय गरिसकेको कुरा बाहिर नआएको कुरामा अब उहाँहरूले छलफल गरे पनि हुन्थ्यो।
जबरजस्ती पेलेर अगाडि लिएर जाने कुरा एउटा अस्पतालको सामान्य विषय मात्र होइन कि यो सरकारले प्रतिपक्षसँग गर्ने व्यवहार र हामीसँग मुखबाट साझेदारीको आह्वान गर्ने तर हाम्रो अस्तित्वलाई समेत पनि स्वीकार नगर्ने एक प्रकारको निषेधको व्यवहार जसको यसले प्रारम्भ गर्ने सङ्केत यसले दियो, त्यसको विरुद्धको यो प्रतिरोध हो।
सदनलाई आरोप प्रत्यारोपको थलोको रूपमा प्रयोग गर्दा मुलुकका जल्दा बल्दा समस्या समाधान गर्ने जिम्मेवारी भने ओझेलमा परेको छ।
सत्तासीन नेकपा र हिजो लामो समयदेखिको सत्तामा रहेको नेपाली काङ्ग्रेस, यो दुवै पक्ष देश र जनताका आधारभूत समस्या हल गर्ने, देशका संरचनात्मक समस्यामा चिन्ता लिने र संसदलाई त्यसको एउटा थलो बनाउने र एउटा सहमतिले एउटा निकास दिने भन्दा पनि झिनामसिना कुरामा अल्झाएर समय बर्बाद गर्ने र जनताको ध्यान चाहिँ विकेन्द्रित गर्ने त्यो दिशातिर गएका हुन् कि भन्ने मलाई चिन्ता लागेको छ। त्यसमा मुख्य जिम्मेवारी त सत्तामा हुनेले लिनुपर्छ।
प्रतिनिधि सभाले सोमबार राष्ट्रिय चिकित्सा शिक्षा विधेयक पारित गर्ने कार्यसूची तय गरेको थियो। त्यही विधेयकको विरोधमा डाक्टर गोविन्द केसी 2 सातादेखि अनसनमा छन्। प्रतिपक्षको अवरोधका बीच सभामुख कृष्णबहादुर महराले कार्यसूचीबाट अन्य विषय हटाएर भए पनि चिकित्सा विधेयक अघि बढाउन खोजे।
यो विषय आज उठाएकै विषय माननीय उपनेता माननीय विजय सरले आज यो विषय प्रवेश पनि गर्नुभएको थियो। यो विषयमा सम्बोधन गर्नुपर्ने भएको हुनाले मान्यज्यूकै अनुरोधमा यहाँहरूले उठाएकै विषय भएको हुनाले अरू कार्यसूचीलाई हटाएर यो कार्यसूची, यो चिकित्सा शास्त्र विधेयकको कार्यसूचीमा प्रवेश गरौँ माननीय सदस्य, यसलाई यहाँहरूले स्वीकार गरिदिनु पर्यो।
अवरोध कायमै रहेपछि सभामुख महराले मंगलबारसम्मका लागि बैठक स्थगित गरे। राष्ट्रिय सभा भने प्रधानमन्त्रीको आगमन कुर्दै माघ 14 गतेसम्मका लागि स्थगित गरिएको छ। जनताका आवाज बुलन्द गर्ने थलो संसद अनिर्णयको बन्दी बनाएर मुलुकका प्रमुख मुद्दा नै थाँती राख्नुले जनप्रतिनिधिमा जिम्मेवारी बोधको अभाव देखाउँछ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथमा नवराज पाण्डे, काठमाडौँ।